सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई बीएससी इन्ट्रान्सको एडमिट कार्ड कसरी डाउनलोड गर्ने तपाईँले अनलाइनबाटै भनेर मैले यो भिडियोमा सिकाउनेवाला छु। त्यसकारण जसले पनि इन्ट्रान्स दिँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो निकै नै इम्पोर्टेन्ट हुनसक्छ र मैले तपाईँलाई चाहिँ वेबसाइट पनि रिकमेन्ड गरिदिनेछु एउटा, जहाँबाट तपाईँले बीएससी इन्ट्रान्सको प्रिपेरेसन गर्न सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ तपाईँले एउटा वेबसाइटमा आउनुपर्ने हुन्छ। यो टियुको वेबसाइट tuiost.edu.np भनेर सर्च गर्नुहोला गुगलमा। यो वेबसाइटमा आइसकेपछि चाहिँ तपाईँको अगाडि चाहिँ यस्तो इन्टरफेस खुल्छ र यहाँ पनि भनेको छ बीएससी प्रवेश परीक्षाको अनलाइन फर्म भर्ने अन्तिम मिति चैत 17 गतेसम्म र प्रवेश परीक्षा मिति भनेको चाहिँ 2078 चैतको 24 गतेसम्म भनेको छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र अब चाहिँ यहाँ अर्को हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ अनलाइन एप्लिकेसन फर तपाईँले चाहिँ प्रिन्ट गर्नको लागि, एडमिट कार्ड प्रिन्ट गर्नको लागि चाहिँ यो सेक्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, Online application for entrance of general बीएससीमा। त्यसपछि अब तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र चाहिँ तपाईँले अब यहाँ के गर्नुपर्ने हुन्छ भन्दा आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि "Check your status or print admit card" भन्ने सेक्सनमा चाहिँ तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। यहाँ क्लिक गरिदिनु होला र अब तपाईँले चाहिँ यहाँ लेभल सिलेक्ट गर्नुपर्ने हुन्छ। लेभल चाहिँ ब्याचलर लेभल सिलेक्ट गर्नुहोस्। प्रोग्राम चाहिँ तपाईँले BSc physical and biological select गरिदिनुहोस्। आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले फर्म भर्दाखेरि, अनलाइन फर्म यही वेबसाइटमा आएर तपाईँले भर्नुभएको थियो नि, त्यतिखेर जुन नम्बर राख्नु भएको थियो त्यही राख्नुपर्ने हुन्छ तपाईँले। त्यसै गरी अब डेट अफ बर्थ राखिदिनु होला। डेट अफ बर्थ राखिदिएपछि डेट अफ बर्थ चाहिँ तपाईँले यहाँ नेपालीमा राखिदिनु भने इङ्ग्लिसमा अटोमेटिकली आउँछ। र तपाईँले भाउचर नम्बर चाहिँ इम्पोर्टेन्ट हो। सो तपाईँले चाहिँ केबाट पेमेन्ट गर्नुभएको थियो, ई सेवा, खल्ती अथवा चाहिँ आइओएसबाट, कनेक्ट आइपिएसबाट, त्यहाँ चाहिँ तपाईँलाई भाउचर नम्बर दिएको थियो, त्यो नम्बर चाहिँ तपाईँले हानिदिनु होला है। त्यसपछि अब यहाँ हानिसकेपछि अब तपाईँले चाहिँ यहाँ सर्च your स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईँको भेरिफाइड भएको रहेछ भने त्यहाँ चाहिँ डाउनलोड एडमिट कार्ड भन्ने अप्सन आउँछ र त्यहाँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र एउटा वेबसाइट रहेको छ gyanmarg.com है। यो वेबसाइटमा चाहिँ तपाईँले बीएससीको इन्ट्रान्समा आएका क्वेसनहरू हेर्न पाउनुहुन्छ कि प्र्याक्टिस गर्न पनि पाउनुहुन्छ। त्यसै गरी चाहिँ यहाँ फिजिक्स, केमिस्ट्रीको छुट्टै छुट्टै सेक्सन रहेको छ। जस्तो कि यहाँ तपाईँले चाहिँ बायोलोजिकल ग्रुपमा दिँदै हुनुहुन्छ भने यो जुलोजीको एमसिक्यूहरू हेर्न सक्नुहुन्छ, किनकि जुलोजीको प्रत्येक सेक्सन वाइज तपाईँको यहाँ एमसिक्यू क्वेसनहरू छ, हजारौँ सङ्ख्यामा छ है। त्यसै गरी चाहिँ अब तपाईँले चाहिँ म्याथमेटिक्सहरूको फिजिकलको लागि चाहिँ दिँदै हुनुहुन्छ भने तपाईँले फिजिक्सको क्वेसनहरू यहाँ इन्जिनियरिङको सेक्सनमा गएर हेर्नुभयो भने सटन्नै छ क्वेसनहरू। यहाँ मैले तपाईँलाई देखाइदिन्छु है हल्का। यो इन्जिनियरिङ लोकसेवा होइन कि तपाईँ चाहिँ इन्जिनियरिङ इन्ट्रान्स, त्यसै गरी चाहिँ यो BSc CSIT entrance preparation, IOE इन्ट्रान्समा जानुभयो भने फिजिक्सको, केमिस्ट्रीको, इङ्ग्लिस ग्रामरको एमसिक्यूहरू छ। यहाँबाट पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नको लागि तपाईँले जस्ट यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब तपाईँलाई म देखाइदिन्छु है त हल्का। सो तपाईँले चाहिँ यही डाइमेन्सनल फर्मुलाहरू, सजिला क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू यहाँ राखिएको छ है। यो क्वेसनहरू इन्जिनियरिङको मात्रै नभएर बीएससीको इक्जाममा आएका क्वेसनहरू पनि यहाँ समेटिएको छ। त्यसकारण तपाईँको लागि चाहिँ निकै नै हेल्पफुल हुनसक्छ तयारीको लागि। Thank you so much.